हेलो गाइज, सो आज थाहा पाइसक्नु भएको छ, आज हामी जाँदैछौँ वैकुण्ठ ताल, जुन चाहिँ माडीमा पर्छ, जुन अनएक्सप्लोर छ है। Let's go.
ल फाइनली पिच बाटोमा आइपुग्यो। अस्ति भाइरल भएको त्यो टिकटकको भिडियो चाहिँ यही ठाउँको हो। यस्तो छ है बाटो चाहिँ।
बिहान म 7 बजे घरबाट हिँडेको, यहाँ नारायणी पुलमा आउँदाखेरि 8:10 भइसकेको छ र फाइनली म नारायणघाट आइपुगेको छु। अब म भोलान भाइलाई फोन गर्छु है भरतपुर पुगेर।
भाइ कटहल चोक कहाँ हो? यही हो। हेलो, कटहल चोक आइपुगेँ, 100 मिनट अगाडि।
हामी भोलान भाइको कोठामा आयौँ, ऊ चाहिँ रेडी नै भएको रहेनछ। अब एकछिनमा रेडी भएर हामी हिँडिहाल्छौँ है। सो फाइनल्ली हामी 9 बज्न लाग्यो, हामी यहाँबाट हिँडिसकेका छौँ। अब भोलान भाइको साथी उता कता माडी अगाडि नै छ अरे है, हामी उसलाई पिकअप गरेर अनि हामी सँगै जान्छौँ। हामी 3जना जाँदैछ। आज हामी जाँदैछ वैकुण्ठ ताल। हामीले बिहान खाना खाएको छैन, हामी माडीमा खाना खान्छौँ। माडीमा खाना खाएर त्यसपछि लोकेसन कहाँ हो थाहा छैन, साथीलाई थाहा छ होला। त्यसपछि हामी जान्छौँ सिधै वैकुण्ठ तालमा।
पटियानी रे, पटियानी टाउन रहेछ आज, वीरेन्द्रनगर टाउन हो। फाइनल्ली हामी अब चिया खाएर जाँदैछौँ।
चेक पोइन्ट भनेको जङ्गलभित्र जान्छ नि है?
हजुर, माडी जाने हो?
अँ, घुम्न आएको हो क्या। त्यो निकुञ्ज एरिया पर्छ म्याडम। अनि ड्रोन हान्न के छ नि यता?
हजुर
ड्रोन हान्न पाउँछ कि पाउँदैन नि? पाउँदैन। त्यो माडीको ताल छ नि जुन, त्यो तालमा पनि पाउँदैन।
हजुर। खोइ त्यो माडीतिर चाहिँ हामी गएको छैन।
ए
त्यो हाम्रो माडी गाउँ चाहिँ हाम्रो त्यता परेन नि त।
अँ
तर
ए अँ, त्यो माडीको ताल जानु भएन हजुर?
म त यो चेक पोइन्टभन्दा तल नै घर।
ए कहाँ हो र? कति भयो हजुर यहाँ बस्नुभएको?
यहाँ हजुर पढ्नु आएको 3 वर्ष पुरा भएर 4 लाग्यो।
ए घर चाहिँ कहाँ हो नि हजुरको?
माडी चाहिँ गोर्खा नि घर।
गोर्खा। ए हामी चाहिँ खास चाहिँ ताल घुम्न आएको हो के अरे, त्यहाँ भिडियो बनाउनु पाउँछ भने भिडियो बनाउने भनेर।
दिन्छ होला उता, हुन्छ घुम्न आएको मान्छेलाई दिन्छ। यो चाहिँ हाम्रो यहाँ चेक पोइन्ट, मेन चेक पोइन्टमा चाहिँ पाएको छैन।
अँ
मिलेर अब नदीमा
त्यहाँ क्याम्प छ कि छैन?
बिच बिचमा बिच बिच जङ्गलमा छ क्याम्प भन्दा नि यहाँभित्र चाहिँ यहाँभित्र चाहिँ ड्रोनै बनाउँछ हात्ती छ।
यहाँ?
यता यता
ए त्यहाँ
गाडी
हिँडेर जाने? ए
अनि यहाँ नजिकै पनि छ सपुताल, तर यसको गाडीहरू सघाइमा हो नि त।
हजुर।
अनि यहाँ ऊहरू ड्रोनहरू एरिया छ। अनि सघाइमा घुम्नको लागि चाहिँ भिडियो जे गर्न पनि पाइन्छ फेरि सघाइमा।
ए यहीँ चेक पोइन्टमा हजुर? के हजुरको नम्बर लिएर जानुपर्छ क्या? केही भयो भने क्या त्यहाँ?
किन त? ए हुन्छ, अनि योभन्दा अगाडि पनि
हजुर हजुर, यहाँनिर यहीँ राख्दा हुन्छ।
हजुर दुईजना स्टाफ गएको।
हजुर,
ल हस्, thank you है।
हजुरको नम्बर लिनुपर्छ क्या?
प्रदेश नम्बर सहित हेरेर जानु।
मोबाइल 98 47।
47।
सो यहाँ चेक पोइन्टमा चाहिँ हाम्रो इन्ट्री गराउनु पर्ने हुन्छ, जो जो आएको छ बाइकहरूमा व्यक्तिको नामहरू हामीले इन्ट्री गरायो र हाम्रो यहाँ आर्मी म्याडमको नम्बर पनि लियौँ। केही प्रब्लम पऱ्यो भने उहाँलाई फोन गरेर यसो भन्दा हुन्छ भनेर। र अब यहाँको आधी घन्टाको जङ्गलको बाटो छ, माडीको जङ्गल, आधी घन्टा अब 40को स्पिड भन्ने छ। यो बाटोमा चाहिँ 30 एकदम कुदाउँदा पनि 30, नभए चाहिँ 20को स्पिडमा जान्छ। यहाँ चाहिँ अलि जङ्गली जनावरहरूको अलि डर हुन्छ, त्यही भएर एक सिङ्गल हिँड्न चाहिँ अलिक डरै लाग्छ होला। अनि दुई तिनजना ग्रुपमा हिँड्नुपर्ने हुन्छ।
ल गाइस, welcome to Madi. सुरु भइसकेको छ। अब यहाँ जङ्गल छ होला सायद होला, त्यो सकियो कि थाहा छैन।
सो हामी माडीको बसन्तपुरमा आएको छौँ। अब यहाँ खाना खान्छौँ, खाना खाएर जान्छौँ, भोक लागेको छ। हामीलाई एक घन्टा नारघाट आउन लाग्यो काउसतीबाट, त्यसपछि आधी घन्टा 40 मिनटको बाटो हो माडीसम्म, माडीबाट आधी घन्टा जङ्गलमा, त्यसपछि 7-8 किलोमिटर बसन्तपुर। अब यहाँबाट अझै 7-8 किलोमिटर माथि छ अरे, त्यसपछि 10-15 मिनट हिँडेर वैकुण्ठ ताल पुग्छौँ।
बाटो अलिकति जङ्गलमा हो नि, जङ्गलमा।
खाना खाइसकेको छौँ। अब मेरो बाइकको साइड लाइट चाहिँ झरेको छ त्यो जङ्गलमा, त्यो अब मेन्टेनेन्स गरेर हामी लाग्छौँ। यो चाहिँ बसन्तपुर बजार हो।
बसन्तपुर बजारबाट अब जान्छौँ हामी।
हामी स्टेसनरी खोज्दैछौँ। स्टेसनरीमा हामीले अब यो ग्लु लिएको छौँ। यो ग्लुले चाहिँ जस्तो पनि टाँसिन्छ अरे।
ल गाइस, खाना खाएर अब साइड लाइट पनि गऱ्यो, लगाइयो गम लगाएर है। यहाँबाट 7-8 किलोमिटर अयोध्यापुरी हामी जाँदैछौँ वैकुण्ठ ताल है। अन्त झर्ना सर्ना के के छ अरे, हाम्रो मेन भनेको चाहिँ वैकुण्ठ ताल हो। त्यहाँ ड्रोन हान्ने, ड्रोन हान्न पाइन्छ पाइँदैन थाहा छैन। आर्मी क्याम्प छैन र अब त्यहाँ यसो सोधपुछ गरेर ड्रोन हान्नुपर्छ। वैकुण्ठ ताल जाने बाटो रहेछ माडी। ल यहाँबाट चाहिँ बाटो ठिक छ जस्तो छ। यहाँबाट 10-15 मिनट लाग्छ होला सायद। फाइनली हामी कति बजे हिँडेको आज? 6:30, 7:30, 7 बजे हिँडेको, 11:45 बजे यस्तो ठाउँमा आइएको छ। अयोध्यापुरी भन्ने रहेछ यो ठाउँलाई चाहिँ। मान्छेहरू आइरहेको रहेछ।
बलजितलाई फोन गर्छु भनेर फोनै लाग्दैन
बेला गर्छ
हिजो।
हो र नम्बर
यो भाइलाई फोन गर्न खोजेँ हिजो,
के छ दाजु?
ड्रिम ट्राभल भ्लग हुँदैछ।
ए अँ पौडी खेल्छ एकदम ठुलै छ।
त्यहाँ पानी छ, पौडी खेल्छ।
तिमीलाई भन्यो भने हामी त पुरै व्यवस्थित आइन्थ्यो नि यार। हामी त खोज्दा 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 दुर्गालाई
त्यही त
ए अनि कसो उपर प्लान हो कि कसो?
त्यतिकै पानी
अनि हिजैको प्लान।
हिजोको।
ठिकै छ, केही छैन ल।
ल बिस्तारो लाग है।
Guys, let's go! Woo! Yes! Woo! भन नाम सहित। Yes! Vaikuntha Tal. यसको screen.
Guys, swimming in Vaikuntha Tal.
Never seen it like this, didn't think it existed.
गरियो गरियो, दामी दामी। भलान भाइलाई फाइनल्ली गर्यो।
फाइनल्ली हामी डरसँग हट्दैनौँ। ल भाइ, के हो तिम्रो?
लाउरेको एउटा गीत गाइदेऊ नि त। गाइस कता हो हामी गाइस आज कता हो?
आउन हौ। हेर्नु लाइभ।
झन्डै मरेन गाइस। त्यस्तरी नै बस्छ, म डरले खिच्छु होला।
फाइनल्ली आज एकदमै रमाइलो भयो, सोचेको भन्दा बवाल ठाउँ रहेछ हाम्रो यो वैकुण्ठ ताल चाहिँ। 2 घन्टा जति स्विमिङ गऱ्यो। अब हामी फर्किँदैछौँ, मान्छेहरू चाहिँ बल्ल आउँदैछ है। यस्तो प्याक नै हुने रहेछ यहाँ, शनिबार भएर हो कि के हो है। यहाँ स्विमिङ खेल्न जान्ने मान्छेहरू मात्र आउनु होला, एकदम खोज जस्तो छ। छेउछेउमा चाहिँ ठिकै छ, उतापट्टि चाहिँ कालै छ है। अनि माथिबाट जम्प हान्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्छ। यहाँ वर्षेनी चाहिँ मान्छे मरिरहेको न्युजहरू आइरहेको हुन्छ, त्यही भएर एकदम स्विमिङमा पर्फेक्ट मान्छेहरू मात्रै यहाँ स्विमिङ गर्नु होला। र हामी फर्किँदैछौँ, तर एकदम लास्ट रमाइलो ठाउँ रहेछ।
कस्तो पिर खाना खान यहाँबाट माथि जाने ठाउँ रहेछ यो चाहिँ बगान बनाएको।